राष्ट्रिय जनावरको कुरा अहिले एक खालको बहसमा आएको छ। यो समय पनि आएको हो, किन भन्दाखेरि अब यो देशमा चाहिँ राष्ट्रिय जनावर चाहिँ अराष्ट्रिय तत्त्व गाईलाई राखिराखेको छ। त्यो चाहिँ कतिखेर चाहिँ ठिक थियो भन्दाखेरि चाहिँ जब यो देशमा हिन्दू राष्ट्र थियो, जब यो देशमा राजतन्त्र थियो, त्यतिखेर चाहिँ ठिक थियो। तर अब यो देशमा धर्मनिरपेक्ष आइसकेको छ। यो देशमा चाहिँ हैन लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यो देश अगाडि बढिसकेको छ, लोकतान्त्रिक समाजवाद उन्मुख संविधान बनिसकेको छ। त्यो भएको कारणले चाहिँ यो राष्ट्रिय प्रतीक, राष्ट्रिय चिन्ह हैन, अब राष्ट्रलाई नै प्रतिनिधित्व गर्ने कुराहरू राख्नुपर्छ। गाई भनेको चाहिँ एउटा अराष्ट्रिय तत्त्व, एउटा विवादास्पद तत्त्व हो। त्यस्तो विवादास्पद तत्त्वहरू राख्दा चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू अथवा यो देशका आम सबै जनताहरूलाई चाहिँ, बहुसंख्यक जनताहरूलाई चाहिँ प्रतिनिधित्व गरिराखेको छैन, न्याय भइराखेको छैन। त्यो भएको कारणले चाहिँ अब राष्ट्रिय जनावर गाईको ठाउँमा चाहिँ अरू नै पशु राखेर अगाडि बढ्ने समय आएको छ। र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एक खालले हैन संविधान निर्माण गर्ने बेलामा नै, संविधानको त्यो मस्यौदा अथवा त्यो खाका तयार पार्ने बेलामा 2065 सालतिर नै महामानव डाक्टर गोपाल गुरुङज्यू लगायत अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ राष्ट्रिय जनावरमा चाहिँ कस्तुरी मृग राख्नुपर्छ भनेर चाहिँ उहाँले एक खालले यो सरकारलाई अथवा संविधान बनाउने बेलामा नै एक खालले सुझाव दिइसकेको कुरा हो। अब यो गाई राष्ट्रिय जनावर बनाइराख्दा चाहिँ के भइराखेको छ भन्दा चाहिँ यो देशमा चाहिँ अन्याय भइराखेको छ। जस्तै गाई भनेको चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको त्यस्तो खालको संस्कार, त्यस्तो खालको सभ्यता छ। गाईलाई चाहिँ पहिलादेखि नै, पुस्तौँदेखि नै भोजनको रूपमा ग्रहण गर्दै आइराखेको कुरा हो, तरकारीको रूपमा ग्रहण गर्दै आइराखेको हो। फेरि अर्को एउटा अल्पसंख्यक समुदाय छ, त्यो समुदायले चाहिँ फेरि गाईलाई चाहिँ पुज्ने काम गरिराखेको छ। त्यो भएको कारणले यहाँ चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ गाई अथवा त्यो भोजन ग्रहण गर्दैमा चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ अन्यायमा परिराखेको छ, सजाय भोग्नु परिराखेको छ, हिरासतमा अथवा कारागारहरूमा चाहिँ सडेर बस्नु परिराखेको अवस्था छ। त्यति मात्रै होइन, अब यो गाईले राख्दाखेरि चाहिँ अब त्यो अघि पनि भने, यो देशमा चाहिँ विभेद भइराखेको छ, असमानता भइराखेको छ, मिलिराखेको छैन। अब गाईलाई नै राष्ट्रिय जनावर बनाइराख्यो भने चाहिँ कुन संस्कार, कुन सभ्यतालाई, केलाई चाहिँ प्रश्रय दिइराखेको छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ हैन मुत अनि पशुलाई, ढुङ्गालाई चाहिँ दुध चढाउने संस्कारलाई चाहिँ हामीले बढावा दिइराखेको पाइन्छ। अहिलेको 21st सेन्चुरीमा त अब के आएको छ भन्दाखेरि चाहिँ विज्ञानले प्रमाणित गर्न सक्ने कुराहरू, न्यायसङ्गत कुराहरू चाहिँ विधि र विधानसँग सम्बद्ध कुराहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ नि त। त्यो भएको कारणले हामीले चाहिँ राष्ट्रिय जनावर अथवा राष्ट्रिय प्रतीक चाहिँ अब कस्तुरी मृग राख्दाखेरि चाहिँ यो एक खालको दुर्लभ पनि हो, एक खालले संरक्षण गर्नुपर्ने जनावर पनि हो। यो जनावर राख्दा चाहिँ अब यो प्राकृतिक हिसाबमा पनि जस्तै यो चाहिँ हिमाली अथवा उच्च पहाडी भेगहरूमा मात्र पाइन्छ। यो चाहिँ एकदमै संसारमा नै दुर्लभ रूपमा हैन एक खाले संरक्षण गर्नुपर्ने लोपोन्मुख जनावर भइसकेको अवस्था छ। र कस्तुरीको एउटा उखान पनि छ, जस्तै कस्तुरी चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ जुन आफ्नो नाभिमा भएको कस्तुरी पनि थाहा नपाएर त्यो कस्तुरीको चाहिँ एउटा राम्रो सुगन्ध आउँछ, त्यो सुगन्ध चाहिँ आफ्नो नाभिमै हुन्छ, तर त्यो कस्तुरीले चाहिँ थाहा नपाएर बाहिरतिर खोज्दै हिँड्छ। जस्तै यो कुरा चाहिँ पूर्वीय दर्शनसँग पनि सम्बन्धित हुँदो रहेछ, जस्तै बुद्ध दर्शनको कुराहरू, जस्तै शान्ति भन्ने कुरा, सुख भन्ने कुरा चाहिँ बाहिर दुनियाँमा, बाहिर संसारमा खोज्ने होइन अरे, आफैभित्र पाउँछ भनेको जस्तै आफैभित्र खोज्नुपर्छ, आफ्नो मनबाट सुरु गर्नुपर्छ भन्ने खालको पूर्वीय दर्शन अथवा बुद्ध दर्शन छ, त्योसँग सम्बन्धित पनि छ प्रतीकात्मक रूपमा हैन। त्यो भएको कारणले यो कस्तुरी मृग राख्दा जैविक रूपमा पनि, अनि कस्तुरी चाहिँ एकदमै राम्रो जनावर पनि हो। जस्तै अब यो कस्तुरी मृग चाहिँ हाम्रो नेपालको राष्ट्रिय जनावर राख्दा चाहिँ कुनै पनि समस्या, धार्मिक रूपमा पनि समस्या आउँदैन, संस्कार हिसाबमा पनि समस्या आउँदैन र प्राकृतिक हिसाबमा हैन, त्यो हरेक हिसाबमा चाहिँ सबैलाई न्याय पाउने, सबैलाई उचित हुने हिसाबमा म देख्दछु। र डाक्टर गोपाल गुरुङज्यू अथवा मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यो देखेकै कारणले चाहिँ अब यो एकदमै आवश्यकता नै छ भनेर भनेको कारणले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले त लामो समयदेखि नै अब राष्ट्रिय जनावर गाई हैन, कस्तुरी मृग राख्नुपर्छ भनेर हामीले विभिन्न खालका सार्वजनिक कार्यक्रमहरूमा हाम्रो त्यो खालको नारा नै छ, हामी लगाउँछौँ नै। कहिलेसम्म लगाउँछौँ भन्दा चाहिँ अब यो देशमा जबसम्म यो अराष्ट्रिय तत्त्व गाई राखिराख्छ तबसम्म हामी लगाउँछौँ। र अब चाहिँ समय आएको छ, अब चाहिँ यो गाई भनेको चाहिँ राष्ट्रिय जनावर राख्नु उचित होइन भनेर बौद्धिक सर्कलका मान्छेहरू अथवा ग्रास लेभलकै मान्छेहरूले पनि एक खालको बहस, एक खालको तर्क दिन थालेको छ कि यो किनभने आवश्यकता छ, किनभने यो समयको माग पनि हो। कहिलेसम्म सहेर बस्ने त यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूले हैन? यस्ता कुराहरू चाहिँ यो देशका बहुसंख्यक मूलवासी त्यस्तो खालको असमानता बोकेका संस्कार सभ्यताहरू चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूसँग, जोसँग चाहिँ कहिले पनि साइनो सम्बन्ध नै छैन, त्यस्तो खालको कुराहरू चाहिँ जबरजस्ती लाद्नु परिराखेको छ। जस्तै गाईलाई त माता मान्छन् हैन यो देशका अल्पसंख्यक हिन्दू भन्ने हिन्दू समुदायका मान्छे, हिन्दू भन्ने मान्छेहरूले चाहिँ अब माता मान्छन्, गाई माता हो भन्छन्, तर गाईको पनि राम्रोसँग व्यवस्थित भइराखेको छैन, राम्रोसँग एक खालको व्यवस्थापन भइराखेको छैन होइन। एक खालले सडकमा छोडिदिने विभिन्न खालको दुर्घटनाहरू भइराखेको छ। फेरि अब यो देशमा चाहिँ मैले अघि पनि भने, मान्छेलाई चाहिँ मुख चढाउने होइन, ढुङ्गालाई दुध चढाउने खालको संस्कार, जस्तै गाईलाई चाहिँ एक खालको होइन, गाईलाई चाहिँ राष्ट्रिय जनावर पनि भन्ने, पूजा पनि गर्नुपर्छ भन्ने, फेरि त्यो राम्रोसँग संरक्षण गरेर व्यवस्थित गरेर पनि नराख्ने, फेरि मान्छेलाई चाहिँ दलित भनेर छुन पनि नहुने, भित्र पनि पस्न नहुने, त्यो खालको गलत संस्कारहरू छ, भित्र पस्न नहुने विभिन्न खालको त्यो गलत विभेदहरू छ नि त। त्यो भएको कारणले हामीले गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाइराख्यो भने चाहिँ त्यस्ता खालका विभेदपूर्ण संस्कारहरूलाई चाहिँ प्रश्रय दिएको हुन्छ, पृष्ठपोषण एक खालले मलजल थपेको हुन्छ कि। त्यो भएको कारणले हामीले अब त्यो कुराहरूबाट, त्यो गलत कुराहरूबाट, त्यो हामीमाथि लादिएका कुराहरूबाट बाहिर निस्किनको लागि पनि हामीले चाहिँ अब what is reality क्या, राइट चाहिँ के हो, सत्य तथ्य चाहिँ के हो त होइन। यो देशमा राष्ट्रिय जनावर गाई राखेको कारणले यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ कति धेरै पीडित भइराखेको रहेछ, कति धेरै प्रताडित भइराखेको रहेछ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। अहिले त कस्तो खालको कानुन बनाइराखेको छ भने राष्ट्रिय जनावर गाई बनाएकै कारणले चाहिँ अब यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले पुस्तौँदेखि खाइरहेको भोजन अथवा तरकारी खानुमा नै अब त्यो कानुन लाग्ने भइरहेछ नि त, कानुन विपरीत भइरहेछ नि त। त्यो भएको कारणले चाहिँ अब त्यस्तो खालको कानुनहरू नबनाइनको लागि अब हामीले पनि राष्ट्रिय जनावर त हामीलाई पनि खानु त मन छैन, हामीलाई पनि संरक्षण गर्ने, रेस्पेक्ट गर्ने त मन छ, तर त्यो त हामीले पहिल्यैदेखि खाइराखेको कुरा हो नि त, त्यस्तो विवादास्पद तत्त्व त राख्नै भएन भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लामो समयदेखि भन्दै आइराखेको कुरा हो। र अब बदली हुन्छ, हुनुपर्छ पनि। र बदली गर्दा चाहिँ अब विकल्पमा के राख्ने भन्दा चाहिँ कस्तुरी मृग चाहिँ एकदमै राम्रो विकल्प हो, राम्रो अप्सन हो भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बताउँदै आइराखेको कुरा हो।
दर्शकवृन्द, फेयर अनलाइन टिभीमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा निम्त्याएकी छु मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य प्रदीक्षा तामाङज्यूलाई भने उहाँ चाहिँ एक दशक भन्दा अगाडि, एक दशकदेखिबाट नै मङ्गोल नेसनल अर्गनाइजेसनमा निरन्तर लागि परिराख्नु भएको छ र उहाँसँग रहेर आज म जुन नेपालको राजनीति र जुन भू राजनीतिसँग सोही विषयवस्तुमा चाहिँ अन्तरङ्ग भलाकुसारी गर्न गइरहेको छु। यतिखेरको बसाइमा भने म हाम्रो अतिथिज्यूलाई नै स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आजभोलि तपाईँको दिनचर्या कसरी बितिराख्नु भएको छ बताइदिनुहोस् न।
पछिल्लो समय विभिन्न अब राजनीतिक गतिविधिहरूमा नै सहभागी भएर होइन बितिराखेको छ भन्नुपर्छ।
जुन आजभोलि चाहिँ जुन सामाजिक सञ्जालहरूमा जुन हामी विभिन्न मान्छेहरूको एक खालको अभिव्यक्तिहरू पाउन सकिन्छ, जुन राष्ट्रिय जनावर गाईको ठाउँमा चाहिँ कस्तुरी मृग राखिनुपर्छ भनेर सरकारलाई सुझाव दिनुहुन्छ र समस्या चाहिँ के छ केही बताइदिनुहोस् न।
पक्कै पनि यो राष्ट्रिय जनावरको कुरा अहिले एक खालको बहसमा आएको छ, यो समय पनि आएको हो। किन भन्दाखेरि अब यो देशमा चाहिँ राष्ट्रिय जनावर चाहिँ अराष्ट्रिय तत्त्व गाईलाई राखिराखेको छ। त्यो चाहिँ कतिखेर चाहिँ ठिक थियो भन्दाखेरि चाहिँ जब यो देशमा हिन्दू राष्ट्र थियो, जब यो देशमा राजतन्त्र थियो, त्यतिखेर चाहिँ ठिक थियो। तर अब यो देशमा धर्मनिरपेक्ष आइसकेको छ, यो देशमा चाहिँ होइन लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यो देश अगाडि बढिसकेको छ, लोकतान्त्रिक समाजवाद उन्मुख संविधान बनिसकेको छ। त्यो भएको कारणले चाहिँ यो राष्ट्रिय प्रतीक, राष्ट्रिय चिन्ह होइन, अब राष्ट्रलाई नै प्रतिनिधित्व गर्ने कुराहरू राख्नुपर्छ। गाई भनेको चाहिँ एउटा अराष्ट्रिय तत्त्व, एउटा विवादास्पद तत्त्व हो। त्यस्तो विवादास्पद तत्त्वहरू राख्दा चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू अथवा यो देशका आम सबै जनताहरूलाई चाहिँ, बहुसंख्यक जनताहरूलाई चाहिँ प्रतिनिधित्व गरिराखेको छैन, न्याय भइराखेको छैन। त्यो भएको कारणले चाहिँ अब राष्ट्रिय जनावर गाईको ठाउँमा चाहिँ अरू नै पशु राखेर अगाडि बढ्ने समय आएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एक खालले होइन संविधान निर्माण गर्ने बेलामा नै, संविधानको त्यो मस्यौदा अथवा त्यो खाका तयार पार्ने बेलामा 2065 सालतिर नै महामानव डाक्टर गोपाल गुरुङज्यू लगायत अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ राष्ट्रिय जनावरमा चाहिँ कस्तुरी मृग राख्नुपर्छ भनेर चाहिँ उहाँले एक खालले यो सरकारलाई अथवा संविधान बनाउने बेलामा नै एक खालले सुझाव दिइसकेको कुरा हो। अब यो गाई राष्ट्रिय जनावर बनाइराख्दा चाहिँ के भइराखेको छ भन्दा चाहिँ यो देशमा चाहिँ अन्याय भइराखेको छ। जस्तै गाई भनेको चाहिँ यो देशमा, यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको त्यस्तो खालको संस्कार, त्यस्तो खालको सभ्यता छ। गाईलाई चाहिँ पहिलादेखि नै, पुस्तौँदेखि नै भोजनको रूपमा ग्रहण गर्दै आइराखेको कुरा हो, तरकारीको रूपमा ग्रहण गर्दै आइराखेको हो।
फेरि अर्को एउटा अल्पसंख्यक समुदाय छ, त्यो समुदायले चाहिँ फेरि गाईलाई चाहिँ पुज्ने काम गरिराखेको छ। त्यो भएको कारणले यहाँ चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ गाई अथवा त्यो भोजन ग्रहण गर्दैमा चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ अन्यायमा परिराखेको छ, सजाय भोग्नु परिराखेको छ, हिरासतमा अथवा कारागारहरूमा चाहिँ सडेर बस्नु परिराखेको अवस्था छ। त्यति मात्रै होइन, अब यो गाईले राख्दाखेरि चाहिँ अब त्यो अघि पनि भने यो देशमा चाहिँ विभेद भइराखेको छ, असमानता भइराखेको छ, मिलिराखेको छैन। अब गाईलाई नै राष्ट्रिय जनावर बनाइराख्यो भने चाहिँ कुन संस्कार, कुन सभ्यतालाई केलाई चाहिँ प्रश्रय दिइराखेको छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ होइन मुत अनि पशुलाई ढुङ्गालाई चाहिँ दुध चढाउने संस्कारलाई चाहिँ हामीले बढावा दिइराखेको पाइन्छ। अहिलेको 21st सेन्चुरीमा त अब के आएको छ भन्दाखेरि चाहिँ विज्ञानले प्रमाणित गर्न सक्ने कुराहरू, न्यायसङ्गत कुराहरू चाहिँ विधि र विधानसँग सम्बद्ध कुराहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ नि त। त्यो भएको कारणले हामीले चाहिँ राष्ट्रिय जनावर अथवा राष्ट्रिय प्रतीक चाहिँ अब कस्तुरी मृग राख्दाखेरि चाहिँ यो एक खालको दुर्लभ पनि हो, एक खालले संरक्षण गर्नुपर्ने जनावर पनि हो। यो जनावर राख्दा चाहिँ अब यो प्राकृतिक हिसाबमा पनि जस्तै यो चाहिँ हिमाली अथवा उच्च पहाडी भेगहरूमा मात्र पाइन्छ। यो चाहिँ एकदमै संसारमा नै दुर्लभ रूपमा होइन एक खाले संरक्षण गर्नुपर्ने लोपोन्मुख जनावर भइसकेको अवस्था छ। र कस्तुरीको एउटा उखान पनि छ, जस्तै कस्तुरी चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ आफ्नो जुन आफ्नो नाभिमा भएको कस्तुरी पनि थाहा नपाएर त्यो कस्तुरीको चाहिँ एउटा राम्रो सुगन्ध आउँछ, त्यो सुगन्ध चाहिँ आफ्नो नाभिमै हुन्छ, तर त्यो कस्तुरीले चाहिँ थाहा नपाएर बाहिरतिर खोज्दै हिँड्छ। जस्तै यो कुरा चाहिँ पूर्वीय दर्शनसँग पनि सम्बन्धित हुँदो रहेछ। जस्तै बुद्ध दर्शनको कुराहरू, जस्तै शान्ति भन्ने कुरा, सुख भन्ने कुरा चाहिँ बाहिर दुनियाँमा, बाहिर संसारमा खोज्ने होइन अरे, आफैभित्र पाउँछ भनेको जस्तै आफैभित्र खोज्नुपर्छ, आफ्नो मनबाट सुरु गर्नुपर्छ भन्ने खालको पूर्वीय दर्शन अथवा बुद्ध दर्शन छ, त्योसँग सम्बन्धित पनि छ प्रतीकात्मक रूपमा होइन। त्यो भएको कारणले यो कस्तुरी मृग राख्दा जैविक रूपमा पनि अनि कस्तुरी चाहिँ एकदमै राम्रो जनावर पनि हो। जस्तै अब यो कस्तुरी मृग चाहिँ हाम्रो नेपालको राष्ट्रिय जनावर राख्दा चाहिँ कुनै पनि समस्या, धार्मिक रूपमा पनि समस्या आउँदैन, संस्कार हिसाबमा पनि समस्या आउँदैन र प्राकृतिक हिसाबमा होइन, त्यो हरेक हिसाबमा चाहिँ सबैलाई न्याय पाउने, सबैलाई उचित हुने हिसाबमा म देख्दछु। र डाक्टर गोपाल गुरुङज्यू अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यो देखेकै कारणले चाहिँ अब यो एकदमै आवश्यकता नै छ भनेर भनेको कारणले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले त लामो समयदेखि नै अब राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्नुपर्छ भनेर हामीले विभिन्न खालका सार्वजनिक कार्यक्रमहरूमा हाम्रो त्यो खालको नारा नै छ, हामी लगाउँछौँ नै। कहिलेसम्म लगाउँछौँ भन्दा चाहिँ अब यो देशमा जबसम्म यो अराष्ट्रिय तत्त्व गाई राखिरहेको छ तबसम्म हामी लगाउँछौँ। र अब चाहिँ समय आएको छ, अब चाहिँ यो गाई भनेको चाहिँ राष्ट्रिय जनावर राख्नु उचित होइन भनेर बौद्धिक सर्कलका मान्छेहरू अथवा ग्रास लेभलकै मान्छेहरूले पनि एक खालको बहस, एक खालको तर्क दिन थालेको छ कि यो किनभने आवश्यकता छ, किनभने यो समयको माग पनि हो। कहिलेसम्म सहेर बस्ने त यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले होइन। यस्ता कुराहरू चाहिँ यो देशका बहुसंख्यक मूलवासी त्यस्तो खालको असमानता बोकेका संस्कार सभ्यताहरू चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूसँग जोसँग चाहिँ कहिले पनि साइनो सम्बन्ध नै छैन, त्यस्तो खालको कुराहरू चाहिँ जबरजस्ती लाद्नु परिराखेको छ। जस्तै गाईलाई त माता मान्छन् होइन, यो देशका अल्पसंख्यक हिन्दू भन्ने हिन्दू समुदायका मान्छे, हिन्दू भन्ने मान्छेहरूले चाहिँ अब माता मान्छन्, गाई माता हो भन्छन्, तर गाईको पनि राम्रोसँग व्यवस्थित भइराखेको छैन, राम्रोसँग एक खालको व्यवस्थापन भइराखेको छैन होइन। एक खालले सडकमा छोडिदिने विभिन्न खालको दुर्घटनाहरू भइराखेको छ। फेरि अब यो देशमा चाहिँ मैले अघि पनि भने मान्छेलाई चाहिँ मुत चढाउने होइन, ढुङ्गालाई दुध चढाउने खालको संस्कार, जस्तै गाईलाई चाहिँ एक खालको होइन, गाईलाई चाहिँ राष्ट्रिय जनावर पनि भन्ने, पूजा पनि गर्नुपर्छ भन्ने, फेरि त्यो राम्रोसँग संरक्षण गरेर व्यवस्थित गरेर पनि नराख्ने, फेरि मान्छेलाई चाहिँ दलित भनेर छुन पनि नहुने, भित्र पनि पस्न नहुने, त्यो खालको गलत संस्कारहरू छ, भित्र पस्न नहुने विभिन्न खालको त्यो गलत विभेदहरू छ नि त। त्यो भएको कारणले हामीले गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाइराख्यो भने चाहिँ त्यस्ता खालका विभेदपूर्ण संस्कारहरूलाई चाहिँ प्रश्रय दिएको हुन्छ, पृष्ठपोषण एक खालले मलजल थपेको हुन्छ कि। त्यो भएको कारणले हामीले अब त्यो कुराहरूबाट, त्यो गलत कुराहरूबाट, त्यो हामीमाथि लादिएका कुराहरूबाट बाहिर निस्किनको लागि पनि हामीले चाहिँ अब what is reality के, राइट चाहिँ के हो, सत्य तथ्य चाहिँ के हो त होइन। यो देशमा राष्ट्रिय जनावर गाई राखेको कारणले यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ कति धेरै पीडित भइराखेको रहेछ, कति धेरै प्रताडित भइराखेको रहेछ भन्ने कुरा पनि बुझ्न आवश्यकता छ। अहिले त कस्तो खालको कानुन बनाइराखेको छ भने राष्ट्रिय जनावर गाई बनाएकै कारणले चाहिँ अब यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले पुस्तौँदेखि खाइरहेको भोजन अथवा तरकारी खानुमा नै अब त्यो कानुन लाग्ने भइरहेछ नि त, कानुन विपरीत भइरहेछ नि त। त्यो भएको कारणले चाहिँ अब त्यस्तो खालको कानुनहरू नबनाइनको लागि अब हामीले पनि राष्ट्रिय जनावर त हामीलाई पनि खानु त मन छैन, हामीलाई पनि संरक्षण गर्ने, रेस्पेक्ट गर्ने त मन छ, तर त्यो त हामीले पहिल्यैदेखि खाइराखेको कुरा हो नि त, त्यस्तो विवादास्पद तत्त्व त राख्नै भएन भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लामो समयदेखि भन्दै आइराखेको कुरा हो। र अब बदली हुन्छ, हुनुपर्छ पनि। र बदली गर्दा चाहिँ अब विकल्पमा के राख्ने भन्दा चाहिँ कस्तुरी मृग चाहिँ एकदमै राम्रो विकल्प हो, राम्रो अप्सन हो भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बताउँदै आइराखेको कुरा हो।
अनि जुन तपाईँहरूको जुन प्रेसिडेन्टज्यूले र तपाईँहरूको जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन वान चाइना प्रिन्सिपल पास गर्नुभयो, यो त सरकारले पास गर्नुपर्ने होइन र? यसमा के छ तपाईँको?
गर्नुपर्ने त यो फरेन पोलिसीको कुरा, परराष्ट्र नीतिको कुराहरूमा त सरकारले नै पास गर्नुपर्ने हो। तर सरकारमा बस्ने मान्छेहरूमा चाहिँ त्यो खालको राजनीतिक चेत नखुलेको कारणले, त्यो खालको राजनीतिक दूरदर्शिता नभएको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई थाहा छ, वान चाइना प्रिन्सिपल चाहिँ पास गर्नुपर्छ भनेर थाहा छ। त्यो खालको मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो खालको अभ्यास गर्दै आइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ त्यो खालको खारिएको अनुभव भएको हुनाले चाहिँ हामीले सरकारलाई पनि एक खालले मार्ग प्रशस्त गरेको, सरकारलाई पनि हामीले एक खालको बाटो देखाइदिएको। अब चाहिँ हामीले यो वान चाइना प्रिन्सिपल अथवा एक चाइना सिद्धान्तलाई चाहिँ पास गरेर गएन भने चाहिँ देशमा ठुलो खालको क्षति, ठुलो खालको दुर्घटनामा जान सक्छ। अब चाहिँ बेला हुँदै समय छँदैन, अब हामीले चाहिँ यो एक चाइना सिद्धान्तलाई चाहिँ पास गरेर जानुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको त हाम्रो होइन एक खालको सर्वोच्च हाम्रो कार्यकारिणी सभाले पास गरेर लिएर आइसकेको, यो चाहिँ हामीले सरकारलाई मार्ग प्रशस्त गरेको, सरकारलाई बाटो देखाइदिएको। किनभने यो देशमा कुनै पनि राजनीतिक दलहरू, यो देशमा कुनै पनि अब त्यो प्रतिपक्ष भन्ने पनि, अब त्यो सरकार पक्ष भन्ने पनि एउटै गरी हिँडिराखेको छ, एउटै खालको तर्क छ, एउटै खालको काम कर्तव्य व्यवहारहरू देखिराखेको छ, त्यो हामीले हेरिराखेका छौँ। त्यो भएको कारणले कसैप्रति पनि त्यो खालको चासो चिन्ता, कसैसँग पनि त्यो खालको हिम्मत नदेखिएको कारणले चाहिँ अब सरकार, अब हाम्रो देश अथवा नेपालले चाहिँ अब त्यो दोक्ला चरित्र होइन, त्यो खालको द्वैत चरित्र बोकेर त्यो खालको यता पनि ठिक्क उता पनि ठिक्क, जता मल्कु उतै ढल्कु गर्ने काम गर्नु हुँदैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिराखेको छ भने अब चाहिँ हामीले स्ट्रेट रूपमा एउटा बाटो पछ्याएर, एउटा ध्रुवलाई चाहिँ पछ्याएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन लगायत यो देशले नै एक चाइना सिद्धान्त अथवा वान चाइना प्रिन्सिपललाई चाहिँ फलो गरेर, समर्थन गरेर, पूर्ण रूपमा समर्थन गरेर ढुक्कले जानुपर्छ भनेर चाहिँ हामीले सरकारलाई खालि मार्गनिर्देशन, मार्ग प्रशस्त गरेका हौँ।
जुन तपाईँहरूको प्रेसिडेन्टज्यूले चाहिँ अब सुपर पावर अमेरिकाको ठाउँमा चाहिँ अब सुपर पावर चाहिँ चाइना हुन्छ भन्नुभएको छ, के यसमा पत्याउनुहुन्छ?
त्यो त तपाईँ हामीले देखिराखेकै कुरा हो, भइसकेको कुरा छ नि त। तपाईँले पनि सामाजिक सञ्जालमा देख्नुभएको होला, चाइनाले अब संसारलाई कसरी लिड गरिराखेको छ, चाइनाको विकासको गति, चाइनाको प्रविधि, मिसाइलहरू होइन, चाइनाले बनाएको त्यो अत्याधुनिक, त्यो चाइना चाहिँ अर्को युगमा पुगिसकेको छ। अब चाइनाले चाहिँ एक खालले संसारलाई नै अब त्यो लिड गर्ने ठाउँमा चाहिँ चाइना पुगिसकेको अवस्था छ। अब चाहिँ सुपर पावर कन्ट्री चाइना चाहिँ भइसकेको अवस्था छ। किनभने हिजोको दिनमा कस्तो थियो भने एक खालले होइन, त्यो अमेरिकाको एक खालको दबदबा थियो, अमेरिकाको एक खालको प्रभुत्व थियो, तर त्यो चाहिँ अब सबै कुराहरू ढलेर, त्यो अमेरिकाको त्यो खालको प्रभुत्व ढलेर अब चाइनाको चाहिँ एक खालको सुपर पावर कन्ट्री चाहिँ चाइना भइसकेको छ। जस्तै अब विभिन्न विकासको कुरामा त अब चाइना त एकदमै माथि पुगिसकेको छ होइन। विकास सँगसँगै अब संसारलाई नै अब त्यो हाँस्ने हँसाउने, फल्ने फलाउने, फुल्ने फुलाउने वातावरण तयार गरेर सबैजनालाई जित्ने जिताउने अभियानमा चाहिँ चाइना भएको हुनाले अब चाइना चाहिँ एक खाले संसारकै विभिन्न देशहरूको पनि मन जितिसकेको कारणले, चाइनाको त्यो खालको पोलिसी, त्यो खालको नीति भएको कारणले चाहिँ अब चाइनाले गरिरहेको विकास, विभिन्न खालको प्रविधिको युग होइन, त्यो भएको कारणले अब चाइना चाहिँ सुपर पावर कन्ट्री भइसकेको अवस्था छ। र पत्याउने आधार त अब त्यो भन्नै पर्दैन, त्यो त हामीले सबैजनाले देखिराखेकै छ। अब जता पनि चाइनिज सामान होइन, पहिला पहिला कस्तो हुन्थ्यो भने स्पिकरहरूकै कुरा गरौँ न, जस्तै पहिला पहिला हामीले बजाउने स्पिकरहरूमा, सामानहरूमा पनि इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै पाउँथ्यो नि त। जस्तै स्पिकरको ठाउँ पनि इङ्ग्लिसबाट ब्लुटुथ भन्थ्यो नि त, तर अहिले चाहिँ चाइनिज ल्याङ्ग्वेज पनि आउँछ, तपाईँहरूले पनि सुन्नुभएको होला। त्यो भएको कारणले अब संसारभरि नै चाइनाको एक खालको प्रभुत्व छ, संसारभरि नै एक खालले चाइनाले चाहिँ लिड गरिराखेको छ। त्यो भएको कारणले अब चाइना चाहिँ सुपर पावर कन्ट्री भइसकेको अवस्था छ र संसारले स्वीकारिसकेको अवस्था पनि छ।
जुन तपाईँहरूको प्रेसिडेन्टज्यूले चाहिँ अब पुँजीवादी व्यवस्था जुन 1945देखि 2025 80 वर्षमा पतन भएर चाहिँ 2026 देखि चाहिँ समाजवादी व्यवस्थाको सुरुवात भएको हो भन्नुभएको छ। खास कुरा के हो बताइदिनुहोस् न।
पक्कै पनि दोस्रो विश्वयुद्धको कुराहरू आउँछ। जसरी दोस्रो विश्वयुद्ध भयो सन् 1939 देखि 1945 सम्मको जुन पिरियड थियो, दोस्रो विश्वयुद्ध पछाडि चाहिँ पुँजीवादी व्यवस्था अथवा त्यो पुँजीवादी व्यवस्थालाई फलो गर्ने मान्छेहरू अथवा अमेरिकनहरू चाहिँ पावरफुल भएको थियो। सन् 1945बाट अब काउन्ट गर्दा चाहिँ 2000 अथवा 2025मा चाहिँ कति हुन्छ भने 80 वर्ष हुन्छ। संसारमा चाहिँ 80 र 20को थ्योरी भन्ने हुन्छ क्या। जस्तै 80-20 थ्योरीमा चाहिँ के हुन्छ भने एउटा जस्तै 80 इयर्स पुगिसके पछाडि चाहिँ फेरि 20 इयर्सको पनि टर्न आउँछ अथवा 80-20 थ्योरीको त्यो छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यो अनुसार चाहिँ अब पुँजीवादी व्यवस्थाको चाहिँ समय सकिसकेको छ। पुँजीवादी व्यवस्थाले चरम चुरीमा गएर के के देखाउनु पर्ने, के के गर्नुपर्ने त्यो कुरा सकिएको छ। अब चाहिँ पुँजीवादी व्यवस्थाको पतन भएर पनि, पुँजीवादी व्यवस्था चाहिँ सकिएर पनि, एक खालको ढलेर पनि अब चाहिँ यो संसारमा चाहिँ एक खालले समाजवाद व्यवस्थाको चाहिँ सुरुवात भएको छ भन्ने कुरा चाहिँ हाम्रो प्रेसिडेन्टजीले बताउनु भएको।
जुन अनि भारतका मूल निवासीहरूको हातमा देशको शासन सत्ता आउन 2 वर्ष र नेपालका मूलवासी मङ्गोलहरूको हातमा देशको शासन सत्ता आउन 5 वर्ष लाग्छ भन्नुभएको छ। कतिको विश्वस्त हुनुहुन्छ र शासन सत्ता हातमा आउने सम्भावना र यसको सङ्केतहरू के के देख्नु भएको छ बताइदिनुहोस् न।
भारतमा पनि कस्तो छ भन्दाखेरि जसरी हिन्दू साम्राज्यवादीहरू एक खालको अतिवादी, एक खालको तानाशाही व्यवस्था, त्यो तानाशाही बेहोरा, त्यो खालको व्यवहार बोकेका मान्छेहरू चाहिँ पतन हुँदैछ। जसरी अब भारतमा अब अर्को इलेक्सन आउनलाई चाहिँ 2 वर्ष बाँकी छ नि त, त्यो कारणले अब 2 वर्ष पछिको इलेक्सनमा पनि, इलेक्सन पछि चाहिँ भारतको पनि मूल निवासीहरू चाहिँ अब एक खालले संसारमा होइन आफ्नो देशमा चाहिँ पावरफुल हुँदैछ। आफ्नो मूल निवासीहरूले भन्छ नि त, उनीहरूले मूल निवासीहरूले पनि आफ्नो एक खालको शासन सत्ता अथवा पावरफुल हुने त्यो खालको शक्ति पाउने समय आइराखेको छ भन्दाखेरि फेरि नेपालमा पनि अहिले 5 वर्ष भनेको चाहिँ अब फेरि नेपालको पनि केन्द्रको निर्वाचन, सङ्घको निर्वाचन हुनाले त 5 वर्ष समय छ। अबको 5 वर्षको पिरियडमा आउने उथल पुथल, विभिन्न खालका तर्क बहस, अहिले त फ्याक्टलाई खोज्छ नि त। अहिले त सत्य यथार्थ कुरा थाहा पाउनको लागि त हिजोको दिनमा जस्तो रेडियो सुनिरहनु पर्दैन, टेलिभिजन हेरिरहनु पर्दैन, रेडियोमा जे जे सुनायो त्यही मात्र सुन्नुपर्छ भन्ने छैन नि त। अहिले त खोज अनुसन्धानको कुरा हो। अहिलेको प्रविधि यति धेरै द्रुत गतिमा अगाडि बढिसकेको छ नि त। अहिले त हामीलाई सत्य यथार्थ कुरा थाहा पाउनलाई त टाइमै लाग्दैन। त्यो 5 वर्षको पिरियडमा यो सरकारले गर्ने गलत कुराहरू, उनीहरूले सरकारलाई एक खालले भ्रममा राखेका, ओझेलमा राखेको कुराहरू सबै कुराहरू पर्दाफास हुनेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले त एकदमै गहिरो रूपमा जरा गाडिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा चाहिँ आम जनताको मन मस्तिष्क मथिङ्गलमा पसिसकेको छ र व्यवहारमा संस्कारमा पनि देख्न सकिराखेको छ। हर हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नै भनेका कुराहरूमाथि नै बहस भइराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको तर्कहरू नै सही साबित भइराखेको छ नि त अहिलेको परिस्थितिमा। त्यो तपाईँहरूले पनि विचार गरिराख्नु भएको होला। त्यो भएको हिसाबले अबको 5 वर्षको पिरियडमा जुन इलेक्सन हुन्छ, 5 वर्ष पछाडि चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हातमा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा चाहिँ यो देशको शासन सत्ता आइपुग्छ भनेर चाहिँ हाम्रो प्रेसिडेन्टजीले बताउनु भएको हो। र त्यसको लागि चाहिँ यथेष्ट मात्रामा हामीले प्रमाणहरू होइन सङ्केतहरू चाहिँ देखिराखेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू चाहिँ दिन दोगुना रात चौगुनाको दरले त्यो हिसाबले चाहिँ द्रुत गतिमा आफ्नो दर्शन सिद्धान्तहरू चाहिँ आम लोक समुदायमा, आम लोक समुदायको मन मस्तिष्कमा पुर्याउनको लागि, आम लोक समुदायको दुःखमा मलम लगाउने, पीडामा मलम लगाउने काम चाहिँ हामीले लामो समयदेखि स्थापनाकालदेखि नै निरन्तर रूपमा गर्दै आइरहेको कुरा चाहिँ तपाईँहरूलाई अवगत नै छ। त्यो भएको कारणले अबको 5 वर्षपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा चाहिँ यो देशको शासन सत्ता आउँछ। यसमा त कुनै दुविधा नै छैन, कुनै दुई मत नै छैन।
अनि जुन तपाईँहरूको प्रेसिडेन्टज्यूले चाहिँ सन् 2025 देखि चुनाव जित्छौँ, यदि चुनाव जितेन भने म राजनीति नै गर्दिनँ, राजीनामा दिन्छु भन्नुभएको थियो र कहिले हुन्छ त उहाँको राजीनामा, यसमा के छ तपाईँको भनाइ बताइदिनुहोस् न।
होइन, यो प्रश्न गरिरहँदा चाहिँ हामीले हिजोको एक खालको इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तै हिजोको दिनहरू त इतिहास नै भयो, किनभने नेपालको हिजोको दिनहरू कसरी सुरुवात भयो, हिजोको त्यो जेनजी आन्दोलनहरू चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ हामीले श्रृङ्खलाबद्ध रूपमा हेर्नुपर्ने काम, श्रृङ्खलाबद्ध रूपमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ आउँछन्। जस्तै कस्तो थियो भन्दाखेरि चाहिँ जब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 9 एक खालको वार्षिक स्मृति सभा भएको थियो। वार्षिक स्मृति सभा हुने बेलामा चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिनुहुने उहाँको पुरानो अग्रज कार्यकर्ताहरू अनि उहाँले चाहिँ अब अनिकालको बिउ, अनिकालको बिउ भन्नुहुन्थ्यो अरे महामानव डाक्टर गोपाल गुरुङज्यूले, जुन हाम्रो मानबहादुर राई सिङ्गापुरेज्यू, त्यस पछाडि वीरेन लामा गुरुङज्यूको सहित महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग उठाएको थियो। त्यो पूर्ण कदको शालिग उठाइसके लगतै फेरि सँगसँगै हामीले मङ्गोल म्युजियमको पनि उद्घाटन गरेको थियो। त्यो मङ्गोल म्युजियम उद्घाटन चाहिँ हामीले सन्दकपुरमा, जुन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले इलामको त्यो वनपाखाहरूमा त्यो मङ्गोलवाद दर्शनलाई सुरुवात गर्दै गर्ने क्रममा रोप्ने ठाउँहरूमा त्यहाँबाट चाहिँ उहाँले त्यो गर्ने क्रममा चाहिँ अब अहिलेको जुन हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले त्यो मङ्गोल म्युजियम होइन, त्यस पछाडि त्यो शालिगहरू ठड्याउने काम गर्यो। त्यसको भोलिपल्ट नै के भयो भने चाहिँ सर्वोच्च सभाको बैठक बसेको थियो। त्यो सर्वोच्च सभाको बैठक बसेर चाहिँ अब यो देशमा एउटा ठुलो आमूल परिवर्तन लिएर आउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले असोजको 9 गते चाहिँ अब बृहत अधिकार सभा चाहिँ कार्यक्रम गर्नुपर्छ, प्रत्येक प्रदेशले चाहिँ त्यो कार्यक्रम भव्य रूपमा गर्ने भनेर निर्णय भएको थियो। त्यसको लागि त्यो कार्यक्रम सम्पन्न पार्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू चाहिँ एकदमै सक्रिय रूपमा लागि परेको थियो, एकदमै अगाडि बढिराखेको थियो। त्यो अगाडि त्यो कार्यक्रम सम्पन्न पार्न त्यसरी लाग्दै गर्दाखेरि फेरि त्यो बिचमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक ठाउँमा चाहिँ एउटा राजनीतिक प्रशिक्षण कार्यक्रम पनि राखेको थियो। त्यो राजनीतिक प्रशिक्षण कार्यक्रम राखिसके पछाडि के कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले क्लियर रूपमा, स्पष्ट रूपमा के कुरा बोलेको थियो भन्दाखेरि चाहिँ अब चाहिँ हामी G7 पट्टि होइन, अब चाहिँ हामी ब्रिक्सपट्टि, BRI प्रोजेक्टपट्टि चाहिँ समर्थन गरेर ब्रिक्सलाई चाहिँ समर्थन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू अगाडि बढिसके पछाडि अब G7 पट्टिका अथवा साम्राज्यवादी शक्तिहरूले नै एक खालले एक सशक्त भएर सक्रिय भएर चाहिँ यो देशमा जेनजी आन्दोलन हुने कामहरू गरियो। जेनजी आन्दोलन गरिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यूले उद्घोष गरेका कुराहरूलाई चाहिँ त्यो असफल साबित गराउनको लागि चाहिँ एक हिसाबले लागेको थियो साम्राज्यवादी शक्तिहरू, त्यो हिसाबले खनिएको थियो, एक खालको राजनीतिक सुनामी नै लिएर आएको थियो। तर त्यो चाहिँ क्षणिक रूपमा केही त्यो चाहिँ कृत्रिम थियो क्या, त्यो खालको कृत्रिम आन्दोलनहरू चलाएर होइन, त्यो जेनजी आन्दोलनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो साना कलिलो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ढाल बनाएर त्यो लासकै सिँढी चढेर चाहिँ त्यो खालको कार्यक्रमहरू गरेको लिएर आइन्छ। त्यो चाहिँ किन लिएर आएको भन्दा चाहिँ साम्राज्यवादी शक्तिहरूले चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनले एक खालले आमूल परिवर्तन लिएर आउनु भयो। अब मङ्गोल नेसनल अर्गनाइजेसनले ब्रिक्सलाई समर्थन गरेर गइसके पछाडि त अब हाम्रो कुराहरू त हामीले बनाएका प्लानहरू त सबै फेल खाने भयो भनेर चाहिँ यो खालको कुराहरू त्यसरी लिएर आएको कारणले चाहिँ त्यो कुराहरू चाहिँ हुन गएको। तर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नो गति, आफ्नो नियम, आफ्नो सिद्धान्तमा चाहिँ अडिग रहेर निरन्तर रूपमा लागिराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै कुराहरू जित हासिल गरिसकेको छ। जस्तै जितको पनि एउटा स्टेप हुन्छ, एउटा चरण हुन्छ। जस्तै प्रकृतिले पनि के गर्छ भने जस्तै एउटा मकैको गेडाबाट मकै बनाउनको लागि चाहिँ कति समय लिन्छ त? लगभग लगभग 5-6 महिना समय लिन्छ। त्यो 5-6 महिनाको समयमा एकैचोटि उभिएर एकैचोटि त्यो गेडा दिने, फल दिने होइन नि त, त्यसको पनि त स्टेप हुन्छ। गोडमेल गर्नु पर्यो, मल गर्नु पर्यो। अहिले यति उम्रिन्छ, त्यसपछि टुसा हुन्छ, उम्रिन्छ, त्यसपछि अग्लो अग्लो हुन्छ, त्यस पछाडि यति अग्लो हुन्छ, त्यस पछाडि घोका सिधै घोका हाल्ने होइन नि त। त्यस पछाडि पनि के हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा त्यो बिस्तारै सानो सानोबाट नै ठुलो हुँदै जाने हो नि त। त्यो प्राकृतिक हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले स्टेप बाई स्टेप चरणबद्ध रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जित गरी हासिल गरिराखेको छ कि। जस्तै हाम्रो पनि के भइराखेको छ भने विभिन्न ठाउँहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर, माया गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जग्गा दान दिने कुराहरू भइराखेको छ, गाडी घोडाहरू दान दिने कुरा भइराखेको छ, त्यो खालको साथ सहयोगहरू दिइराखेको छ। र हाम्रो विभिन्न स्थानमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक भवनहरू, आधिकारिक कार्यालयहरू उभ्याइराखेको छ, जग्गा दान गरिराखेको छ, लाखौँ करोडौँको जग्गाहरू दान गरिराखेको छ। त्यो भनेको चाहिँ जनताले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरिराखेको छ भन्ने हो। त्यो भनेको चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन जितको बाटोमा, जितको सङ्घारमा छ भन्ने कुरा हो नि त। त्यो भएको कारणले हामी चाहिँ हारेको छैन। हाम्रो चाहिँ अब सन् 2025 पछाडि नै मङ्गोल नेसनल अर्गनाइजेसन विभिन्न खालका धेरै जग्गाहरू पाउने कुराहरू भयो, जग्गाहरू दान भयो। सँगसँगै हामीले त्यो कामहरू चाहिँ आफ्नो रजिस्ट्रेसन पास गरेर आफ्नो नाममा लिएर आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन त्यो खालको श्री सम्पत्ति जोडिसकेको अवस्था छ होइन। त्यो चाहिँ हाम्रो जित हो। हामीले विभिन्न खालका पुस्तकालयहरू निर्माण गरिराखेको छ, हाम्रो कार्यकर्ताहरू बढिराखेको छ, त्यो चाहिँ हाम्रो जित हो।
र तपाईहरुको प्रेसिडेन्टज्यूले के पनि भन्नुभएको छ भने गत फागुन 21 गते सम्पन्न भएको चुनावमा संगठनले चुनाव जितेन र त्यो विषयमा चाहिँ उहाँले पद छाड्ने या नछाड्ने केही कुराहरू भन्नुभएको छ कि छैन, यो बारे पनि बताइदिनुहोस् न।
पक्कै पनि हाम्रो छैठौँ राष्ट्रिय महाधिवेशन पछाडि प्रेसिडेन्टज्यूलाई सर्वसम्मत रूपमा सबैजनाले निर्वाचित गरेर चुनिएर नै हाम्रो प्रेसिडेन्टज्यू हुनुहुन्छ। प्रेसिडेन्टज्यूले देख्नुभएको जुन सपनाहरू, उहाँले देखाउनु भएका बाटो र उहाँले हिँडाउनु भएका बाटोहरूमा चाहिँ आम नेता कार्यकर्ताहरू चाहिँ अगाडि बढिराखेको छ, हिँडिरहेको छ, त्यो सफल पनि भइराखेको छ। त्यो भएको कारणले अब प्रेसिडेन्टज्यूले अहिले तत्कालै राजीनामा दिनुपर्ने, पद छोड्नुपर्ने कुनै पनि काम छैन, कुनै पनि त्यो छैन, कुनै पनि त्यो बाटो छैन, कुनै पनि त्यो छैन। पक्कै पनि हाम्रो अब नियमबद्ध रूपमा, विधिसङ्गत रूपमा चाहिँ हाम्रो छैठौँ सातौँ राष्ट्रिय महाधिवेशन हुन्छ। सातौँ राष्ट्रिय महाधिवेशन पछाडि उहाँले राजीनामा दिने नदिने अथवा को प्रेसिडेन्ट हुने, पद छोड्ने नछोड्ने कुरा चाहिँ अब पक्कै पनि सातौँ राष्ट्रिय महाधिवेशनले नै तय गर्ने कुराहरू हुन्।
जो अब हामी प्रदीक्षाजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जुन तपाईँलाई मनमा लागेको जुन केही कुराहरू, भावनाहरू व्यक्त गर्नु मन लागेको छ भने राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
पक्कै पनि अब यो देशमा अथवा संसारमा नै एक खालको आमूल परिवर्तन आउँदैछ। यो हाम्रो प्रेसिडेन्टज्यूले पनि बार बार बताइराख्नु भएको, सुसूचित गराइराख्नु भएको कुरा हो। यो आमूल परिवर्तन आउने बेलामा चाहिँ एक खालको अन्यलता, एक खालको अस्पष्टता, एक खालको उल्टो दिशाबाट हावा चल्छ अरे हैन। त्यो हुँदै गर्दाखेरि चाहिँ एक खालको मनमा बेचैनी हुने, एक खालको मन नलाग्ने, एक खालको अनिर्णयको बन्दी हुने, के गर्ने, कसो गर्ने, कहाँ जाने, कता जाने, एकदमै मन बहकिने समय हो। त्यो भएको कारणले अब हामीले चाहिँ अब लामो समयदेखि यो देशमा चाहिँ हैन अब फल खाने समय आइराखेको छ मंगोल नेसनल अर्गनाइजेसनको। र संसारमा नै हेर्ने हो भने पनि 80 वर्षको जुन पिरियड, पुँजीवादीहरूको जुन 80 वर्षको पिरियड सकेर चाहिँ अब समाजवादको जुन नयाँ सुरुवात हुँदैछ अथवा अमेरिकाको त्यो एक खालको प्रभुत्व, अमेरिकाको जुन एक खालको सुप्रेमेसी ढलेर चाहिँ अब मंगोलहरूको अथवा चाइनाको, चीनको चाहिँ एक खालको सुपर पावर आउँदैछ। अब चीनले चाहिँ अब संसारलाई नै लिड गर्ने समय आउँदैछ भनेसँगै मंगोल नेसनल अर्गनाइजेसनले पनि 37 वर्षदेखि निरन्तर रूपमा लागिराखेको, निरन्तर रूपमा बढाइराखेको, हुर्काइरहेको फलबाट चाहिँ फल, त्यो हुर्काइरहेको बिरुवाबाट चाहिँ फल खाने समय भएको छ। त्यो भएको कारणले यो एक खालको यो समयमा, यो एक खालको अनिर्णय हुने समयमा, यो खालको बेचैनी हुने समयमा चाहिँ तपाईँ हामी स्थिर भएर मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 99 पनि होइन, 100% फुल्ली विश्वास गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। यो समयलाई तपाईँ हामीले पार गर्न सक्यौँ भने न पक्कै पनि हामीले त्यो खालको शिखर चुम्ने हो, पक्कै पनि त्यो हामीले त्यो मिठो फल खान पाउने हो। त्यो भएको कारणले तपाईँ हामी नेता, आम होइन कार्यकर्ता साथीहरूमा चाहिँ अलिकति पनि दुःख, बेचैनी, अलिकति पनि शङ्का उपशङ्काहरू नगरिकन मंगोल नेसनल अर्गनाइजेसनले देखाएको बाटोहरूमा मंगोल नेसनल अर्गनाइजेसनको विधि विधान अनुरूप चाहिँ अगाडि बढ्नुहोस्। हामीले तय गरेको गन्तव्यमा हामी चाँडै नै पुग्दैछौँ। मंगोल नेसनल अर्गनाइजेसन विजयको सङ्घारमा छ, जितको सङ्घारमा छ। त्यो जितले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले कुरिराखेको छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अलिकति पनि विचलित नभइकन, अलिकति पनि होइन नडराइकन, अलिकति पनि नअत्मकिकन, हामी कतै रङ गलत बाटोमा छ कि भन्ने नसोचिकन हामी सही बाटोमा छ, हाम्रो गन्तव्य पुग्न आँटिसकेको छ, हामीलाई पर्खिरहेको जित चाहिँ हामीले चाँडै नै भेट्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। पक्कै पनि तपाईँहरू जहाँ भए पनि, जता भए पनि मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सक्ने साथ सपोर्ट गर्नुहोस्, त्यो खालको लगानी गर्नुहोस्। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनलाई गरेको, मंगोल नेसनल अर्गनाइजेसनमाथि गरेको लगानी चाहिँ कहिले पनि खेर जाने छैन भन्ने कुरामा तपाईँहरूलाई विश्वस्त पार्दै बिदा हुन चाहन्छु।
प्रदीक्षाजी, तपाईँको यो अमूल्य समय र अमूल्य संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र जुन तपाईँले तय गर्नुभएको यो राजनीतिक यात्राको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई पनि तपाईँको यो मिडियामा बोलाएर आफ्ना केही विचारहरू पस्किने अवसर दिनुभएकोमा पुनः पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, जय मंगोल।